दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहको थ्रेटले ल्याएको तरङ्ग, राप्रपा सडकमा उत्रियो। हौसिए दुर्गा प्रसाई गणतन्त्रवादी किन निरीह बन्दैछन् त, यसबारे विशेष रिपोर्ट छ। पूर्व राजाको सन्देशले तरङ्गित राजनीतिक, देउबाले खुसी साटेको केही समयमै एमसीसी भयो स्थगित। ज्ञानेन्द्र शाहीको प्रश्नले मच्चियो निकै ठुलो हङ्गामा। नेकपा एमालेका प्रदेश सांसद तामाङ मुछिएको नेसनल नमोबुद्ध सहकारी समस्याग्रस्त घोषणामा सर्वोच्च अदालतले देखायो कारण देखाउ आदेश। सत्तारूढ दल नेकपा एमालेका महासचिवले भने विदेश अनुदानको 70% उतै फर्किने गरेको अध्ययनले देखाएको आखिर के भनेका हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका ज्वाइँ सहित 3 जना डीआइजीमा भए बढुवा सिफारिस। पोखरामा राप्रपाले गर्यो विरोध प्रदर्शन। केपी शर्मा ओली सरकार झस्कियो। नेकपा एमाले विभाजन जायज थियो, फुटाएर सही काम गरेको माधव कुमार नेपालको टिप्पणी छ। प्रधानमन्त्रीलाई काठमाडौँका मेयर बालेन्द्र शाहको आग्रह, अरूले भिखारी भनिसके नेपाली भएर बाँच्न दिनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानमा देशभर दीप प्रज्वलन लगायतका दर्शक महानुभावहरू धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह राजगादीमा फर्किने प्रष्ट सङ्केत देखिएपछि नेताहरूको निकै हरिभिचोक हुने देखिएको छ। राप्रपाले पोखरामा विरोध प्रदर्शन गरेको छ। यसैबीच अवस्था बदल्न व्यवस्था बदलौँ भन्दै राजतन्त्रको नारा लगाउँदै राप्रपाले पोखरामा बृहत विरोध प्रदर्शन गरेको हो। भण्डाफोर र्याली भन्दै थालिएको प्रदर्शनको नेतृत्व अध्यक्ष राजेन्द्र लिङ्गदेलले गरेका छन्। विरोध प्रदर्शनपछि पोखराको मानव अधिकार चोकमा सभा हुँदैछ। दर्शक महानुभावहरू, अन्ततः राजतन्त्र फर्काउने भनेर यति बेला पोखरामा राप्रपाको विरोध प्रदर्शन भइराखेको छ। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानमा देशभर दीप प्रज्वलन भइराखेको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भिडियो सन्देश मार्फत राष्ट्र जोगाउन पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीलाई गरेको आह्वानको स्वागत र समर्थनमा देशका विभिन्न स्थानहरूमा दीप प्रज्वलन गर्ने कार्य जारी रहेको हो। पूर्व राजाको आह्वानपछि बिहिबार काठमाडौँको न्यू रोड, चाबाहिल, मनमैजू, वसुन्धरा र साँखु सुर्खेतको मूल चौराहा लगायतका देशका विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू दीप प्रज्वलन भएको थियो। पूर्व राजाको राष्ट्र जोगाउने, राष्ट्रिय एकता कायम राख्ने, उन्नति र समृद्धि हासिल गर्ने आह्वानको स्वागत गरिएको हो। यसैबीच समर्थनमा दीप प्रज्वलन गर्न राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर राणाले सबै राष्ट्रवादी, प्रजातन्त्रवादी, देशभक्ति नेपालीहरूलाई, जनताहरूलाई बिहिबार आह्वान समेत गरेका थिए। दर्शक महानुभावहरू, यता भने विगतमा औपचारिकताका लागि मात्रै शुभकामना तथा वक्तव्य जारी गर्ने पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय राजनीतिक सक्रियताको सङ्केत दिइरहेका छन्। कहिले अभिनन्दन ग्रहण त कहिले धार्मिक गतिविधिका लागि देशव्यापी भ्रमण गरिरहेका ज्ञानेन्द्र शाह त्यस्ता कार्यक्रमहरूमा आफूप्रतिको जनआकर्षण देखेर प्रभावित पनि हुने गरेका छन्। खास गरी भिडको होटिङ र नाराले प्रभावित हुने गरेका उनी बेला बखत देश बचाउनका लागि जनताले आफूलाई नै बोलाइरहेको भान गर्दै राजा आऊ देश बचाऊ भन्दै आफ्नो पक्षमा नारा लागेको विषयलाई पनि अभिव्यक्ति दिइरहेका हुन्छन्। विगतमा यतिमा मात्रै सीमित रहेका पूर्व राजाले यस वर्षको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भने एक भिडियो सन्देश जारी गरेरै वर्तमान व्यवस्था र जनताको अवस्थाबारे टिप्पणी नै गरेका थिए। यसैबीच उनले हालको शासन पद्धति र राजनीतिको मुलुकको निराशा नै निराशा पैदा गरिएको आरोप लगाउँदै आफूले विगतमा जनताका लागि गरेका त्यागलाई नजरअन्दाज नगर्न चेतावनी समेत दिइसकेका छन्।
राष्ट्र र जनताका लागि आफ्नो ओहदा तथा सुख सुविधा नै त्याग गरेको दावी गरिरहेका उनले राजनीतिक हस्तक्षेप गर्ने सम्मको संकेत गरेका छन्। वर्तमान व्यवस्थाप्रति पटक्कै चित्त नबुझाएका ज्ञानेन्द्र शाहले अब सोच्ने बेला आएको र देश बचाउनका लागि आफूलाई साथ दिन तयार रहन जनताहरूलाई आग्रह समेत उनले गरेका छन्। राजतन्त्रको अन्त्य भएको 2 दशक हुनै लाग्यो। यसको अन्त्यसँगै स्थापित गणतन्त्रात्मक व्यवस्थाले नेपाललाई सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता जस्ता विशेषताहरूसँग जोडेको छ। यही बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने पूर्व राजाको सन्देशलाई स्वागत गर्दै राजसंस्था चाहिने शक्तिहरूलाई एकीकृत गर्न समेत सघाउन पुगेको दावी गरेको छ। यता ज्ञानेन्द्रको सन्देशले राजसंस्था पुनर्स्थापना गर्ने आफूहरूको एजेन्डामा थप बल पुर्याएको भन्दै राप्रपा भने उत्साहित रहेको छ। राजसंस्थाको एजेन्डा लिएर राजनीतिक गरिरहेका दलहरू पूर्व राजाको सन्देशले उत्साहित भए पनि प्रधानमन्त्री केपी शर्मा ओली भने राणा र राजतन्त्रात्मक व्यवस्थाप्रति खरो आलोचना गर्दै हिँडेका छन्। यस्तै प्रधानमन्त्री ओली लोकतान्त्रिक व्यवस्थाबाट नेपालमा उल्लेखनीय सकारात्मक परिवर्तनहरू भएको दावी गर्दै मुलुकमा लोकतन्त्रले नै अधिकार, अवसर, समानता, सामाजिक न्याय र सुरक्षा कायम भइरहेको दावी गर्न भ्याएका छन्। दर्शक महानुभावहरू, पूर्व राजाको सन्देशले तरङ्गित राजनीतिक दलहरू पूर्व राजाबाट प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आएको भिडियो सन्देशले हालको व्यवस्थामाथि गम्भीर प्रश्न समेत उठाइरहेको छ। मुलुकमा देखिएको बेरोजगारी, युवा जनशक्तिको पलायन तथा भ्रष्टाचारको बढ्दो ग्राफले पनि वर्तमान व्यवस्थाको विकल्पतर्फ जनताको ध्यान जान सक्ने त्रास नेताहरूमा छ। यही अवस्थामा गणतन्त्र पक्षधर नेताहरू समेत पूर्व राजालाई जवाब दिन बाध्य बनेको देखिन्छ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत राजतन्त्रात्मक व्यवस्थाप्रति टिप्पणी समेत गर्न भ्याएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने नेकपा एमाले विभाजन जायज थियो, फुटाएर सही काम गरेको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले फुटाएर आफूहरूले सही र जायज काम गरेको बताएका छन्। ललितपुरको जावलाखेल स्थित स्थानीय विकास प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा शुक्रबारबाट सुरु भएको पार्टी केन्द्रीय कार्यालय पार्टी केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको नाम नलिएकै दक्षिणपन्थी अवसरवाद विरुद्ध विद्रोह गरेको बताएका छन्। नेपालको राजनीतिमा क्रान्तिकारी धारको रक्षा गर्न र दक्षिणपन्थी अवसरवादी विरुद्ध विद्रोह गर्यो र त्यो विद्रोह जायज थियो भन्ने कुरा दिनदिनैका घटनाक्रमले पुष्टि गरिरहेको माधव कुमार नेपालले बताएका छन्। माधव कुमार नेपालले नेकपा एमालेसँग विद्रोह गरेर नयाँ पार्टी बनाएकोमा गौरव बोध पनि गर्ने बताएका छन्। हामीले बहुत न्यायोचित र जायजका काम गरेका छौँ। उनले भने कम्युनिस्ट आन्दोलनको रक्षा गरेर अगाडि बढाएर लैजानका लागि आफ्नो क्रान्तिकारी दायित्व पूरा गर्नका लागि एकीकृत समाजवादी पार्टी गठन गरेको गौरव बोध गर्दछु अध्यक्ष नेपालले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टीले कुनै पार्टीसँग एकता गर्ने भनेर चलाइएको हल्ला निराधार रहेको समेत जिकिर गरेका छन्। दर्शकबिन, यता भने नेताहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रहार गरेको गरेछन्। प्रधानमन्त्रीलाई मेयर बालेन्द्र शाहले आग्रह गर्दै अरूले भिखारी भनिसके नेपाली भएर बाँच्न दिनुहोस् भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपाली भएर बाँच्ने आधार दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले अन्यले नेपालीलाई भिखारी भनिसकेको र नेपाली भएर बाँच्ने आधार दिन आग्रह गरेका छन्। उनले लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्टेड भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैनन्, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। काठमाडौँका मेयर बालेन्द्र शाहले प्रधानमन्त्रीसँग मागेको यो दर्शक महानुभावहरू आफ्नो ऊ हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड भन्दै नेपाललाई दिने गरेको अनुदान रकम कटौती गरेका छन्। अनुदान रकम कटौती गरेको प्रसङ्गमा अहिले नेपालमा विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। गत मङ्गलबार अमेरिकाको फ्लोरिडा स्थित मार ए लागोमा आयोजित पत्रकार सम्मेलनमा डोनाल्ड ट्रम्पले नेपाललाई वित्तीय सङ्घीयताका लागि दिने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि दिने 19 मिलियन डलर सहित 38 मिलियन डलर करिब 5 अर्ब 43 करोड रुपियाँ रहेको जानकारी दिएका थिए। त्यो फ्रड भएको रकम रोक्नु परेको अभिव्यक्ति ट्रम्पले दिएका थिए। त्यसपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि यहाँका नेताहरूसँग निकै आक्रोशित बनेका छन्। दर्शकवृन्द, यसैबीच यता देउवाले खुसी साटेको केही समयमै एमसीसी स्थगित भएको छ। ज्ञानेन्द्रको प्रश्नले समेत हंगामा मचाएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्थगित भएपछि यसले तरङ्ग पैदा गरिदिएको छ। एमसीसी स्थगित भएपछि संसदीय समितिमा यो विषयमा चर्काचर्की मात्रै भएको छैन, एमसीसीको औचित्यमाथि प्रश्न समेत उठ्न थालेको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा अप्रत्याशित रूपमा प्रवेश गरेको एमसीसीको बहसले केही बेर स्थिति तनावग्रस्त बनेको थियो। एमसीसी रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रश्न उठाएर उनले एमसीसी रोकिएको विषयलाई गीतसँग जोड्दै प्रश्न गरेपछि केही बेर स्थिति तनावमा परिणत भएको थियो। ज्ञानेन्द्र शाहीले यतिमै रोकेनन्, छाँट भने देखाएका थिएनन्। अमेरिकी राष्ट्रपतिको अभिव्यक्तिले नेपालको स्वाभिमान गिरिएको भन्दै यसमा जवाबदेहिता समेत खोजेका छन्। तर अर्थ समितिमा यो विषय एजेन्डा बाहिरको थियो। यही कारण पनि उनको प्रश्नलाई अनावश्यक भनियो, तर उनले जवाबदेहिता भने खोजेका हुन्। अन्तत दर्शक महानुभावहरू, एमसीसी रोकिएको छ। अमेरिकाले एमसीसी परियोजना तत्कालका लागि रोक्न पत्राचार गरेपछि काम ठप्प भएको छ। यसले निर्माणको चरणमा रहेका विभिन्न प्रसारण लाइनको विषय अन्यलमा फँसेका छन् भने एमसीसी पूर्ण रूपमा स्थगित नभएकोदेखि स्थगित भएको हल्लाहरू चलिरहेका छन्।